साला यहाँ कसैको धोका खाएर बस्नुभन्दा घरमा बसेर चिया खाएको best. Tag your tea lover. फेरि त्यो दिन सम्झन चाहन्न, त्यस्तै भयो क्या। So hello and good morning everyone, welcome back another new Malangwa भ्लगमा। र गाइस अहिले म छु मलङ्गवामा र अहिले मसँग छ दुईजना भाइ उता हेरेर बस्छ। सो गाइस अहिले म मलङ्गवामा छु र मेरो बिहानी पनि मेरो मर्निङ पनि बिहान मलङ्गवाबाट सुरु भयो। र एक्चुली के भयो भन्दाखेरि चाहिँ बिहान उठ्ने बित्तिकै पानी परिरहेको थियो है, र फेरि घाम लाग्यो अनि फेरि अहिले मौसम फेरि पानी पर्ला जस्तो भइसकेको छ। सो आजको मौसम पनि एकदम डिस्टर्ब छ, कन्फ्युजन छ मौसमलाई पनि, आज पानी परौँ कि घाम लागौँ भनेर भइरहेछ। सो गाइज अहिले म मलङ्गवा हुन्छु एकछिन होइन, बिहान अब दिउँसो कति बेला हुन्छ फर्किन्छु, let's see आज के कस्तो हुन्छ। सो आज मैले भ्लग मेरो ढिलो नै सुरु भयो। सो एक्चुली के भयो भन्दाखेरि गाइज होइन, अघि घरमा थिएँ, घरबाट बाहिर आएर भ्लग सुट गरेको थिएँ र फाइनली फेरि म अहिले घरबाट बाहिर छु र हामी अहिले दुई भाइ छौँ होइन त भाइ, अहिले हामी दुई भाइ छौँ र अहिले हामी यसो घरमा बसेर बोर भइरहेको थियो, जसले गर्दा यसो बाहिर निस्केको थियौँ। मलङ्गवाको अब गल्लीहरू कुन जुन चाहिँ पुरानो गल्लीहरू छ, म चाहिँ अब पहिला डुलेको गल्लीहरू डुल्दैछौँ र खासमा अब कोही कोही भेटिहाल्छ, जसले गर्दा चाहिँ मैले मास्क लगाइहालेँ, किन भन्दाखेरि चिन्यो भने चाहिँ बिजोग भइहाल्छ, फेरि मसँग भेटेन भनेर गुनासो गर्न थालिहाल्छ। सो that चाहिँ मास्क लाउनु अब कोभिडको पनि होइन एउटा अब सुरक्षा अपनाउनुको साथसाथै मेरो छुट्टै सुरक्षा हुन्छ चाहिँ मान्छेको चिनाइबाट चाहिँ। सो अहिले म अब कता जाँदैछु भन्दाखेरि चाहिँ मलङ्गवामा रहेको छ के अरे
जेबिसी चौक।
यहाँ यता पानी ट्याङ्की छ है, र पानी ट्याङ्की नजिकै रहेको छ जिबिसी चोक भन्छ भाइले भन्दैछ। सो यहाँ एउटा अदालत पनि छ। सो अदालत अहिले जुन चाहिँ रिसेन्टली बनेको छ अदालत नि, त्यो धेरै नै ठुलो छ यहाँ। सो एकचोटि म हेर्नेछु अनि तपाईँहरूलाई पनि देखाउनेछु। सो let's see अब के कस्तो हुन्छ त। I don't know होइन, यो भ्लग त्यति खासै रमाइलो इन्ट्रेस्टिङ त त्यति हुँदैन, अब डेली भ्लग हो, जसले गर्दा चाहिँ खासै रमाइलो चाहिँ नभए पनि मेरो रियल लाइफमा भएको कुराहरू चाहिँ म देखाउनेछु है। सो हामी अहिले आइसक्यौँ मेन बाटोमा, मेन रोडमा, जहाँ चाहिँ मेन हाइवे भन्दा पनि हुन्छ यहाँको। र ठ्याक्कै यहाँ यतापट्टि रहेको छ पानी ट्याङ्की है, कता गयो यता रहेछ। सो हामी एकछिन यहाँ यता डुल्दैछौँ र यता डुल्दै गर्दा के कुरा अहिले सम्झेन एउटा कुरा, फेरि त्यो दिन सम्झन चाहन्न, त्यस्तै भयो क्या। अनि फाइनली हामी एउटा सानो चोक जस्तो छ जहाँ चाहिँ हामी आइसक्यौँ र let's see यहाँबाट कहाँ जान्छौँ अहिले त्यो छैन, तर अलिक शान्त ठाउँमा जाउँ पहिला। सो हेरौँ, ए जाउँ भाइ यता। यदि जिन्दगीमा केही पाउनु छ भने तरिका परिवर्तन गर्नुहोस्, गन्तव्य होइन। यदि जिन्दगीमा केही पाउनु छ भने तरिका परिवर्तन गर्नुहोस्, गन्तव्य होइन। साला यहाँ कसैको धोका खाएर बस्नुभन्दा घरमा बसेर चिया खाएको best. Tag your tea lover. र एक्चुली के भयो भन्दाखेरि चाहिँ हामी आइसक्यौँ होइन ढाका बोर्डर। खासमा यो ठाउँलाई चाहिँ ढाका बोर्डर भन्छ। म जुन चाहिँ मलङ्गवामा रहेको ठाउँ नै हो यो, एउटा जुन चाहिँ एउटा भनौँ न कालो पत्रे बाटो छ, पिच बाटो छ भनौँ न, जहाँ चाहिँ अब खोइ I don't know किन हो के हो कस्तो हो, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ढाका बोर्डर भनेर नामाकरण गरिएको छ यो ठाउँलाई चाहिँ होइन, ढाका बोर्डर। खै किन हो, अब के रिजनले ढाका बोर्डर नाम राखेको छ थाहा छैन। तर अहिले हामी हिँड्दै गर्दा होइन त्यहाँ पर पर उतै बसेको थियौँ हामी होइन। तर के भयो भन्दाखेरि चाहिँ क्रिएटिभ आइडियाहरू आइरहेको थियो कि दिमागमा, केही कुराहरू त्यो टिकटकको लागि र युट्युबको लागि र केही एउटा सायरी लाइक अब पोइमहरू लाइक भनौँ त्यस्तो त्यस्तो टाइपको क्रिएटिभ आइडियाहरू केही दिमागमा उब्जनी भइरहेको थियो कि आइडिया आइरहेको थियो, जसले गर्दा चाहिँ हामी म र सँगै रहेको भाइ होइन हामी दुईजना हिँड्दै गर्दा त्यो आइडियालाई बढाउँदै बढाउँदै एडिट गर्दै होइन हामी यहाँ आइपुग्यौँ। र यहाँ पुगेर एकछिन बस्यौँ, यो ठाउँमा बस्यौँ। र खासमा मलाई पनि थाहा भएन होइन, यहाँ एकजना बाइकवाला मान्छे आएर हामीलाई सोध्दै थियौँ कहाँ घर भनेर, कहाँ हो घर, अरे बाबा मेरो यहीँ हो घर, अनि कहाँ किन आएको, अनि घुम्न आएको, यति हो। सो यति सोध्यो अनि आफै गयो। बक्लोललाई के लागेको थियो त्यसलाई, हामी बक्लोल हो अनि जे सोधेर गयो त्यो मान्छेले, अब किन हो कस्तो हो मलाई थाहा भएन, त्यो किन सोधेको भनेर। सो अब I don't know अब यहाँको अब काठमाडौँ के अरे अब काठमाडौँ भन्न मुखमा फेरि काठमाडौँ मात्रै आउँछ। सो मलाई थाहा छैन यो मलङ्गवाको अब के कस्तो रहनसहन छ, यहाँको अब वातावरण के कस्तो छ मलाई केही थाहा छैन होइन। जसले गर्दा चाहिँ अब म यहाँ आएर बस्दाखेरि चाहिँ कुनै मान्छेले त्यसरी सोध्नु चाहिँ अलि आफैमा नराम्रो लाग्छ, जुन चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएन। I think चाहिँ पुलिस हुनसक्छ त्यो चाहिँ। अब यहाँ चाहिँ अब केटाहरूले आएर गाँजा खाएर चाहिँ त्यस्तो गर्ने अवस्था भएकोले पनि हुनसक्छ, जसले गर्दा चाहिँ पुलिसले सिभिलमा आएर चाहिँ सोधपुछ गरेको हुनसक्छ। I think मलाई चाहिँ त्यसो लाग्यो है। सो अब हामी यहाँ ढाका बोर्डरमा खासमा केही त छैन त, तर बेलुकातिर चाहिँ भनेको कस्तो हुन्छ भन्दाखेरि टिकटकरहरूको पुरै यतिकै जाम हुन्छ क्या, लाइन हुन्छ पुरै टिकटक बनाउनुको लागि। तर हाम्रो खासमा यहाँ आउने प्लान थिएन, तर सडनली मैले भनिहालेँ होइन, क्रिएटिभ आइडियाहरू दिमागमा आएर जसले गर्दा चाहिँ हामी यहाँ हिँड्दै गर्दा होइन आयौँ, म र म भाइ होइन दुईजना, हामी दुई भाइ अहिले आयौँ। र हामी यहाँबाट अब हिँड्दै गर्दा फेरि त्यो आइडियाहरू अझै के कस्तो आउँछ र के कस्तो देखिन्छ, सो म तपाईँहरूलाई देखाउने नै छु र सुनाउने नै छु। र साथै के हुन्छ भन्दा मैले सानो सानो क्लिपहरू सुरुमा जुन देखाएँ नि सुनाएँ नि गाइस, एकदम असम लाग्यो मलाई चाहिँ स्वयं आफैमा होइन। कहिलेकाहीँ चाहिँ त्यो क्रिएटिभ कुराहरूलाई चाहिँ स्वीकार्नु पनि पर्छ, आफैलाई पनि राम्रो लाग्छ। सो यदि तपाईँलाई पनि राम्रो लागेको छ भने प्लिज सपोर्ट गरेर होइन लाइक सेयर सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नु होला। सो अब हामी यहाँबाट फर्किँदैछौँ र let's see के कस्तो हुन्छ अब। सो ओके गाइज, बेलुकाको अहिले बजिसक्यो 5, कति बज्यो 5। र अहिले फाइनली म घर आइसकेँ होइन। खासमा के हो भन्दाखेरि चाहिँ मलङ्गवामा हुँदाखेरि होइन अस्फाक आएको थिएन होइन घरमा, जसले गर्दा चाहिँ अस्फाक खासमा केही कारणले केही कामवश चाहिँ त्यो बाहिर गएको थियो, जसले गर्दा चाहिँ म मलङ्गवामा थिएँ अड्किएको है। र अस्फाक आयो ध्यान म पनि घर आइसकेँ र अहिले म ठ्याक्कै घरमा छु। अब एकछिन म फेरि बैलमा जानुपर्ने चाहिँ, किन भन्दाखेरि चाहिँ हल्का एउटा काम छ र let's see अब काम पहिला सकौँ। तर खासमा बेलुका पनि भइसक्यो, अब अँध्यारो हुने बेला भइसक्यो 5 बजे भनेपछि अब जाडोको बेला होइन अँध्यारो नै भइहाल्छ एकछिनमा के, जसले गर्दा चाहिँ let's see अब हेरौँ अब हिजो जस्तो नहोस् फेरि है। खासमा हिजो के हो भन्दाखेरि चाहिँ म होइन मलङ्गवा जाने बेला चाहिँ अँध्यारो भइसकेको थियो र त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो अवस्था भएको थियो भन्दाखेरि सबै बिजी भइहाल्यो क्या, बिजी भइहाल्यो। अब मैले चाहिँ अब मोबाइल अब निकाल्ने, अब क्यामेरा यसरी अगाडि राखेर कुरा गर्ने पनि भएन होइन, जसले गर्दा चाहिँ मैले चाहिँ हिजो ब्लग बनाउनु पाएको थिएन। सो let's see अब हेरौँ, अब म चाहिँ बजारमा गयो भने चाहिँ let's see अब के कस्तो हुन्छ बेला। सो गाइज अँध्यारो भइसक्यो होइन, हेर्न सक्छ अँध्यारो भइसक्यो। म अहिले मार्केटतिर आइसकेँ होइन, बजारतिर आइसकेँ, तर अँध्यारो भइसक्यो। सो फाइनली म अहिले बैलमासमा छु, एकछिन बैलमास बस्छु होइन, त्यहाँदेखि यहाँबाट फर्किन्छु। सो अब आजको लागि यही नै थियो गाइज यो ब्लग होइन। यो ब्लग तपाईँलाई कस्तो लाग्यो? आशा गर्छु यो ब्लग मन परेको छ, मन परेको छ पक्कै पनि लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु। सो नेक्स्ट ब्लगमा भेट हुने नै छ, तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.